Hello everyone, welcome back to my channel. हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। आज चाहिँ हेर्न सक्नुहुन्छ मैले यहाँ भर्ता बनाउने तयारी गर्दैछु। भर्ता यहाँ उ गरेर राखिसकेँ अनि यहाँ त्यही टमाटर काटेर पनि राखिसकेँ अनि यतातिर प्याजहरू, खुर्सानीहरू, लसुनहरू सबै काटेर राखिसकेँ। लसुन चाहिँ मैले यसमा पनि राखेको थिएँ, खुर्सानी पनि राखेको थिएँ पहिले नै भर्ता पोल्ने बेलामा के। अब चाहिँ पकाउन तयारी, यतातिर रेडी भइसक्यो। अब म पकाउनलाई हेर्नुहोस्।
अब चाहिँ तेल राख्ने पालो। तेल चाहिँ मैले अघि बिर्सेर हेर्नु रिफाइन्ड राख्न लागेको थिएँ, फेरि यसो झसक्क याद आइहाल्यो कि मलाई, होइन म त तोरीको तेल राख्नुपर्छ बल्ल बल्ल मिठो हुन्छ भनेर अनि तोरीको तेल राखेँ। तोरीको तेल तातेपछि चाहिँ मैले जिराहरू अनि त्यसमा फेरि साबुत तोरीहरू यिनी सबै मिक्स गरेर राखेको हुन्छ नि त, मेथीहरू यिनी फुराउँछु। अनि त्यो फुराएपछि प्याज राखेँ। प्याज चाहिँ मैले यस्तै मसिनो गरेर काटेको थिएँ। अनि मलाई चाहिँ भर्तामा अलि धेरै प्याज लाग्छ। हजुरहरूले कस्तो राख्नुहुन्छ, मतलब अलि लामो काटेर राख्नुहुन्छ कि अलि थोरै राख्नुहुन्छ कि धेरै राख्नुहुन्छ, कसरी राख्नुहुन्छ हजुरहरूले पनि भन्नुहोला। मैले चाहिँ अलिक धेरै नै राख्छु भर्तामा प्याज। अनि यसलाई चाहिँ एकछिन मजाले भुटेर रातो रातो भएपछि बल्ल अरू सामानहरू राख्न पर्ने हुन्छ। हेर्नुहोस्, यसलाई चाहिँ म मजाले भुटिरहेको छु। आगो ठुलो बनाउने हो भने फेरि मेरो त अब हजुरहरूलाई बानी लगभग लगभग थाहा भइसक्यो होला, जलिहाल्छ। त्यही भएर आगो सानो बनाएर मिडियम आगोमा पकाइरहेको थिएँ। अनि काम पनि थियो त्यतातिर, अनि त्यही भएर पकाउने यताउता काम पनि गर्ने अलिअलि त्यस्तै होइन। अनि त्यसपछि अब चाहिँ लगभग प्याज पनि रेडी भयो है। अनि टमाटरको पालो। प्याज टमाटर धेरै धेरै नै लाग्ने भर्तामा। भर्ता यति हुन्छ, प्याज टमाटरको ग्रेभीले गर्दाखेरि यति धेरै बनिहाल्छ कि। मैले चाहिँ टमाटर राख्ने बित्तिकै यसमा अरू केही नराखे पनि नुन चाहिँ राख्ने गर्छु सबैभन्दा पहिला, किनकि यो गल्नमा मद्दत गर्छ नि त, त्यही भएर। नत्र त अलि टाइम लाग्ने कि गल्न, नुन राखेपछि त फलत्त गलिहाल्छ। त्यही भएर मैले चाहिँ नुन राख्ने गर्छु। यसलाई चाहिँ एकछिन मजाले भुट्छु भुट्छु हेर्नुहोस्, किनकि नत्र नभुट्ने हो भने त फेरि काँचो काँचो गनाउँछ क्या यो टमाटरको पनि। प्युरी बनाए पनि हुन्छ हुन त, तर मैले चाहिँ यस्तै काटेर नै गराएको हो। हजुरहरूले प्युरी बनाएर पनि गर्न सक्नुहुन्छ। टमाटर यत्तिको पाकेर हल्का तेल छोड्न थालेपछि चाहिँ मैले मसला पिसेर राखेको मसला, पहिला पहिला मैले प्याकेटहरू मसलाले युज गर्थेँ भने आजभोलि चाहिँ धेरै नै भयो मसलाहरू पिसेर नै युज गर्न थालेको। पिस्ने बानी लाग्यो भने चाहिँ बाहिरको मसला मिठो नलाग्दो रहेछ के। अनि त्यही भएर मैले नि आजभोलि त मेरो त एकैचोटि पिसेर राख्छु 3-4 दिनलाई, ढुक्क पनि हुन्छ है। मजाले भुटे भुटे सबै यसैमा लसुनहरू, अदुवाहरू, खुर्सानीहरू सबै छ, मैले अलग्गै काटेर राखेको चाहिँ होइन। अनि मेरो अब मसलाहरू ग्रेभी जो थियो त्यो चाहिँ रेडी भयो। अब यसमा भर्ता राखेँ। हेर्नुहोस् भर्ता कति थोरै छ, ग्रेभीले गर्दाखेरि हेर्नु न अहिले धेरै नै भयो नि होइन। भर्ता मात्रै हुने हो भने त पुग्थेन, ग्रेभी धेरै धेरै भएपछि त पुगिहाल्ने भयो। यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ। हेर्नु मैले चाहिँ यसलाई मिक्स गर्दैछु। देख्दाखेरि पनि खाउँ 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 लागिसक्यो फेरि। हेर्नुहोस् हजुरहरूलाई लाग्यो कि लागेन मेरो भर्ता देखेर? हजुरहरूलाई खाउँ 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 कति मिठो होला रोटीसित, वाउ परोठासित भन्ने जस्तो भयो कि भएन? मलाई चाहिँ भर्ता खुब मिठो लाग्छ। रोटीसित भन्दा पनि म त भातै हो, म त भातै भइहालेँ होइन। रोटीहरू मलाई खासै त्यस्तो लाग्दैन, मलाई चाहिँ भातै मनपर्ने भएको भएर जे पकाए पनि के भातैसित मिठो लाग्छ। राजाहरूलाई चाहिँ रोटीसित। यहाँ चाहिँ अब यो एकछिन पाक्यो हेर्नु, लगभग लगभग मजाले फतफत फतफत हुने गरेर पकाइरहेको छु। यसमा चाहिँ अब माथिबाट मजाले हरियो धनियाँ राखेर टक्क पार्नुपर्ने हुन्छ। यति मिठो यति स्वादिष्ट परेको, अमिलो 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 हुन्छ। त्यसै त मलाई मनपर्ने भर्ता बैगन मलाई त्यसै मन परिहाल्छ, अझ बैगनको भर्ता। यसलाई चाहिँ म अझै चलाइरहेको छु, भुटिरहेको छु हेर्नुहोस्। अब चाहिँ लगभग रेडी भइहाल्यो मेरो भर्ता। देख्न सक्नुहुन्छ हजुरहरूले, मैले माथिबाट धनियाँ पनि राखिसकेँ। धनियाँ चाहिँ अलि धेरै नै राखिदिएको, किनकि धनियाँ मेरो अब यो लास्ट लास्ट थियो, अनि त्यसपछि यो बजार गएपछि फेरि लिएर आउनुपर्छ भनेर जति पनि थियो बेलुकालाई अलिकति राखेर अनि सबै राखिदिएँ मैले।
मेरो भर्ता रेडी देख्न सक्नुहुन्छ हजुरहरूले। कस्तो लाग्यो हजुरहरूलाई मेरो भर्ताको रेसिपी? कमेन्ट गर्न नबिर्सिनु होला। बाई बाई साथीहरू, आजलाई यति नै।